नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैँ साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट।
चालु आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासमा मुलुकको कुल गार्हस्थ उत्पादन 3.4% रहने देखिएको छ। केन्द्रीय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कमा अघिल्लो वर्षको प्रथम त्रैमासको तुलनामा चालु आर्थिक वर्षको पहिलो त्रैमासमा कुल गार्हस्थ उत्पादन 3.4%ले वृद्धि हुने जनाइएको हो। कृषि, विद्युत उत्पादन तथा वितरण र पर्यटन आगमनमा भएको वृद्धिसँग यो वृद्धि सम्भव भएको पनि कार्यालयले जनाएको छ। यातायात क्षेत्र, स्वास्थ्य सेवा र सार्वजनिक प्रशासनका क्षेत्रमा भएको वृद्धिले पनि समग्र अर्थतन्त्र सकारात्मक वृद्धितर्फ उन्मुख भएको कार्यालयको दावी छ। तर यस अवधिमा बाढी तथा पहिरोको नकारात्मक प्रभाव र निर्माण क्षेत्रको वृद्धि सुस्त हुँदा अपेक्षित वृद्धि भने हासिल हुन नसकेको कार्यालयको ठहर छ। अघिल्लो आर्थिक वर्षको चौथो त्रैमासिकको तुलनामा आर्थिक वृद्धि मात्र 0.2%ले बढ्ने अनुमान गरिएको हो। गत वर्ष 3.2% वृद्धि भएको थियो। यस अवधिमा कुल 18वटा औद्योगिक क्षेत्रमध्ये 6वटा ऋणात्मक रहँदा समग्र कुल गार्हस्थ उत्पादनको अपेक्षित लक्ष्य हासिल हुन नसकेको बताइएको छ। यद्यपि विद्युत र सूचना तथा सञ्चार क्षेत्रमा पनि उल्लेख्य वृद्धि हुने अनुमान गरिएको छ। सरकारले यो वर्ष 6%को आर्थिक वृद्धिको लक्ष्य राखेको छ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले सरकारलाई अन्तरिम प्रतिवेदन बुझाएको छ। आयोगका अध्यक्ष रामेश्वर प्रसाद खनालले उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदनमा अर्थतन्त्रलाई थप चलायमान र सुदृढ बनाउने गरी तत्काल गर्नुपर्ने विषयहरू उल्लेख गरिएको छ, जसमा सरकारी दायित्व र अन्य बक्यौता रकम भुक्तानी दिने, वास्तविक समस्याग्रस्त ऋणीहरूलाई सहजीकरण गर्ने, व्यापारिक उधारो नियमन गर्न कानून बनाउने लगायत छन्। यसैगरी सहकारीका समस्या समाधान गर्ने, पुँजीगत खर्च वृद्धि गर्ने, जाजरकोट भूकम्प लगायत विपदजन्य घटनाबाट क्षति पुगेका पूर्वाधारको पुनर्निर्माणलाई तीव्र बनाउने, सरकारले जग्गा प्राप्तिको कारबाही चलाएका वा प्रक्रिया टुङ्गो लागेका जग्गाको मुआवजा वितरण गर्ने तथा स्थल मार्गबाट आउने भारतीय पर्यटकलाई थप सहजीकरण गर्नुपर्ने सुझाव पनि दिएको छ। चालु आर्थिक वर्षमा नयाँ ठेक्का नलगाई निर्माण सम्पन्न कामहरूको भुक्तानीलाई प्राथमिकता दिन एवं बहुवर्षीय ठेक्का लागेर सृजित दायित्व पूरा गरेर बजेट उपलब्ध हुन सके भए मात्र नयाँ आयोजनाहरू आउने वर्षको बजेटमा राख्न सुझाव दिएको छ। नगद अनुदान र सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान कार्यक्रममा पुनरावलोकन गर्न पनि सुझाव दिएको छ। स्वास्थ्य बीमाको प्रिमियम बढाएर बीमाको अनुपात बढाउन पनि सुझाव दिएको छ। एक वर्षसम्म कर्जा पुनर्तालिकीकरण गर्न अवसर दिने, घर जग्गाको बजार शिथिल रहेको र ब्याङ्कहरूको गैर ब्याङ्किङ सम्पत्ति बढ्दै गएको सन्दर्भमा सार्वजनिक निजी साझेदारीमा सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्न आवश्यक कानून जारी गर्न पनि आयोगले सुझाएको छ। नेपाल भारत वाणिज्य सचिव स्तरीय संयन्त्रको बैठकमा नेपाली निर्यातकर्ताले भारतमा नेपाली वस्तु निर्यात गर्दा BIS प्रमाणपत्र लिनु नपर्ने प्रस्ताव राख्न निजी क्षेत्रले माग गरेको छ। पुस 26 र 27 गते काठमाडौँमा हुने बैठकमा नेपाली निर्यातकर्ताले भारतमा नेपाली वस्तु निर्यात गर्दा नेपालको गुणस्तर तथा नापतोल विभागले दिने गुणस्तर प्रमाणपत्रलाई मान्यता दिन आग्रह गर्नुपर्ने माग गरिएको हो। केही महिनादेखि Bureau of Indian Standard BIS प्रमाणपत्र दिन भारतले ढिलाइ गर्दा नेपाली वस्तुको भारत निर्यातमा अवरोध देखिएको छ। भारतले जुत्ता, सिमेन्ट, प्लाइवुड जस्ता पाताहरू, सेनिटरी प्याड तथा कृषिजन्य वस्तु जस्ता नेपालमा उत्पादित सामान आयात गर्न ब्युरो अफ स्ट्यान्डर्ड BIS प्रमाणपत्र अनिवार्य गरेको छ। बैठकमा यो विषय प्राथमिकताका साथ राखेर अवरोध हटाउनुपर्ने माग निजी क्षेत्रको रहेको हो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल नेपाल भारत वाणिज्य सचिव स्तरको दुई पक्षीय वार्ताले दुई देशबीच हुने व्यावसायिक गतिविधिमा आइरहेका अवरोध तथा समस्या अन्त गर्नुपर्ने बताउनुहुन्छ।
नेपाल र भारत बीच हुने चाहिँ व्यावसायिक एक्टिभिटीहरूमा चाहिँ आइरहेको चाहिँ जस्तो भनौँ न इस्युहरूलाई चाहिँ समाधान गर्न चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने चाहिँ वास्तवमा हामीहरूको चाहिँ विश्वास रहेको छ। जस्तो यहाँलाई चाहिँ भनौँ हाम्रा कतिपय चाहिँ भन्नाले इस्युहरू यो गैर भन्सारका चाहिँ इस्युहरू चाहिँ कतिपय चाहिँ चिजहरू चाहिँ को कारणबाट चाहिँ जुन व्यापारको चाहिँ इम्पोर्ट एक्सपोर्टमा जुन एउटा चाहिँ भन्नाले जुन एउटा स्थायित्व चाहिँ हुन चाहिँ सकेको चाहिँ छैन।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवाल नेपालका उद्योगहरू BIS लिन तयार रहेको तर प्रक्रिया छिटो छरितो हुनुपर्ने बताउनुहुन्छ। निर्यात हुने वस्तुहरू नेपाल गुणस्तर लिएर मात्रै उत्पादन गरिने भएकाले यसलाई मान्यता दिनुपर्नेमा उहाँको जोड छ।
नेपाल गुणस्तर पहिला नै लिइसकेको अवस्थामा कि त नेपाल गुणस्तर लिइसकेको वस्तुलाई BIS र मान्यता दिएर एनएसलाई मान्यता दिएर निकासी गर्न दिनु पर्यो, अथवा BIS दिने प्रक्रिया छिटो छरितो र सरल बनाइदिनु पर्यो। किनभने हामीले पनि यहाँबाट नन क्वालिटी प्रोडक्ट एक्सपोर्ट गरेका छैनौँ र नन क्वालिटी प्रोडक्ट एक्सपोर्ट गर्ने हाम्रो त्यस्तो चाहना पनि छैन। क्वालिटी प्रोडक्टै हामी बनाउँछौँ र क्वालिटी प्रोडक्टै एक्सपोर्ट गर्छौँ।
चेम्बर अध्यक्ष कमलेश अग्रवाल पनि लामो समयको अन्तरालपछि वाणिज्य सचिव स्तरको दुई पक्षीय वार्ता हुनु सकारात्मक रहेको भन्दै बैठकले नेपाल भारतबीच व्यापारका गैरभन्सार अवरोध हटाउन भूमिका खेल्नुपर्ने बताउनुहुन्छ।
भारतमा जति हाम्रो कारोबार भइरहेछ नि, त्यसको 65% टोटल आयातको 65% भारतबाट भएको देखिन्छ र निर्यातको पनि 65%कै एराउन्डमा भारतबाट भएको देखिन्छ। यसरी भारतसँगको व्यापार र पार्वन विषयमा कुनै पनि हुने छलफल हाम्रो लागि धेरै महत्त्व राख्दछ। हाम्रो ट्रान्जिट ट्रिटीको आर्टिकल 2, 3 र 4 ले स्वतन्त्र एवं खुला आवागमनको व्यवस्था गरेको छ। तर त्यसको व्यावहारिक कार्यान्वयनमा पनि समय समयमा धेरै कठिनाइहरू भइरहेको।
सरकारले बैठकमा भारतमा वस्तु निर्यातमा देखिएका समस्या समाधानदेखि वाणिज्य सन्धि पुनरावलोकनसम्मका विषय उठाउने तय गरेको छ। नेपाल वायुसेवा निगममा देखिएका समस्या समाधानको विषयमा अध्ययन गर्न उपसमिति गठन गरिएको छ। सिंहदरबारमा बिहिबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकले सांसद शिशिर खनालको संयोजकत्वमा 4 सदस्यीय उपसमिति गठन गरिएको हो। उपसमितिमा खनालसहित छिरिङ लामा, योगेश गौचन थकाली र सुनिता बराल रहेका छन्। बैठकमा सहभागी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाल वायुसेवा निगम घाटामा जानुको कारण पहिल्याउन आवश्यक रहेको बताउनुभयो।
अरू प्राइभेट विमान कम्पनीले मुनाफै मुनाफामा चलाउन सक्ने, विमान थपेको थपेकै गर्न सक्ने, अरू कसैसँग चाहिँ पैसा हात थाप्नुपर्ने स्थिति नेपाल सरकारसँग नहुने, उनीहरूले ऋणै लिएर भए पनि चुक्ता गर्न सक्ने, हामी चाहिँ नगर्ने नसक्ने। एकातर्फ नेपाल वायुसेवा निगम घाटै घाटामा छन् सुन्छौँ, अर्कोतर्फ हामी विशाल विशाल बिल्डिङहरू बनाउँछौँ। त्यो बिल्डिङ बनाउन नबनाइ नहुने स्थिति के थियो?
बैठकमा समितिका निर्णयहरूबारे जानकारी गराउँदै समितिका सभापति राजकिशोर यादवले निगम अध्ययन समितिले एक महिनाभित्रमा प्रतिवेदन पेश गर्ने जानकारी दिनुभयो।
नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी एक महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न मान्य शिशिर खनालको संयोजकमा निम्न सदस्य रहने गरी नेपाल वायुसेवा निगम अध्ययन उपसमिति गठन गर्ने निर्णय भएको छ।
समितिले संसदीय पर्यटन तथा नागरिक उड्डयन गरी 3 क्षेत्रकै बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधारका लागि कार्ययोजना यथाशीघ्र निर्माण गरी त्यसको जानकारी समितिलाई गराउन पनि निर्देशन दिएको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पुँजी बजारमा देखिएका अवाञ्छित गतिविधिलाई नियमन र नियन्त्रण गरिने बताउनुभएको छ। श्रेष्ठले पछिल्लो समय पुँजी बजारमा अवाञ्छित गतिविधि भइरहेको गुनासो आएकाले बोर्ड त्यस्ता कार्यलाई नियमन र नियन्त्रण गर्ने योजनामा रहेको पनि बताउनुभयो। उहाँले बोर्डले पुँजी बजारलाई अटोमेसन प्रणालीमा लैजाने बताउनुभयो। उहाँले पाइपलाइनमा रहेका आइपिओ स्वीकृतिको चरणमा रहेको जानकारी दिनुभयो।
आफूले पनि इन्टरनली एउटा म्यानेजमेन्ट पर्सपेक्टिभमा र रेगुलेटरी पर्सपेक्टिभमा सर्भेलेन्सदेखि मार्केटको मोनिटरिङदेखि लिएर र अहिले जुन अवाञ्छित गतिविधिहरू जुन देखिन्छ बजारमा, ती सबै चिजलाई कन्ट्रोल गर्नलाई अब हामी अटोमेसनमा जानै पर्ने अवस्था छ। यी विषयहरूमा पहिला पनि पहल नभएको त होइन, तर एउटा त्यो डिसिजनमा नपुगेको अवस्थामा अब चाहिँ हामीलाई त्यो गर्न छुट छैन।
उहाँले बोर्ड 70 लाख लगानीकर्ताको हितलाई मध्यनजर गरेर अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसाय र पुस 27 गतिको राष्ट्रिय भेलापछि सडक आन्दोलनमा जाने बताउनु भएको छ। ललितपुरमा आयोजित कार्यक्रममा उहाँले निर्माण क्षेत्रको सङ्कट दिन प्रतिदिन बढिरहँदा पनि राज्यले समस्या समाधानमा चासो नदिएकाले अब सडक सङ्घर्ष नै विकल्प हुने बताउनुभयो। पुस 27 गते निर्माण व्यवसायको राष्ट्रिय भेला हुने र सोही भेलाबाट सडक सङ्घर्षको कार्यक्रम तय हुने पनि उहाँले बताउनुभयो।
27 गतेको भेलाबाट हामीले अहिले वर्तमान परिवेशलाई दृष्टिगत गर्दै के कसरी अगाडि बढ्ने भन्ने एउटा निर्णायक निचोड एउटा निकालेर सरकारलाई खबरदारी गर्ने, सरकारलाई सुसूचित गर्ने र हाम्रा जायज कुराहरूलाई चाहिँ प्राप्त गर्नको लागि मलाई लाग्छ यो अभियान चाहिँ आन्दोलनको रूपमा रूपान्तरित गर्नुपर्ने पनि आवश्यकता हुनसक्छ।
भेलामा 77 वटै जिल्ला र प्रदेशका प्रतिनिधिहरू सहभागी हुने पनि उहाँले उल्लेख गर्नुभयो। गृहमन्त्री रमेश लेखकले गैर आवासीय नेपाली नागरिकताको पूर्ण कार्यान्वयन सम्बन्धी समस्या छिट्टै समाधान हुने दावी गर्नुभएको छ। संघका अध्यक्ष डाक्टर बद्री केसीको नेतृत्वको प्रतिनिधिमण्डलसँगको छलफलमा गृहमन्त्री लेखकले नागरिकता कार्यान्वयनमा देखा परेका जटिलता संसदको आगामी अधिवेशनबाटै सम्बोधन गर्ने दावी गर्नुभएको हो। अध्यागमन, मालपोत, कम्पनी, बैंक तथा अन्य व्यावहारिक ठाउँका समस्या समाधानका लागि करिब एक दर्जन ऐन संशोधनका लागि संसदमा प्रस्तुत गरिने उहाँको आश्वासन थियो। सो अवसरमा संघका अध्यक्ष डाक्टर केसीले विदेशमा बस्ने नेपालीलाई गैर आवासीय नेपाली नागरिकता दिन थाले पनि यसको संविधानत कार्यान्वयन नहुँदा नागरिकता लिइसकेका र लिने क्रममा रहेका गैर आवासीय नेपालीहरू निराश बनेको बताउनु भएको थियो।
कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुक संघीय ढाँचामा गए पनि प्रभावकारी वित्त व्यवस्थापन अझै हुन नसकेको बताउनु भएको छ। सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीति उच्चस्तरीय परामर्श गोष्ठीमा मन्त्री पौडेलले यस्तो असन्तुष्टि जनाउनु भएको हो। उहाँले मुलुक संघीयतामा गए पनि अझै कतिपय व्यवस्थाहरू एकात्मक प्रणालीमै रहेको उल्लेख गर्नुभयो। वित्तीय व्यवस्थापनका स्रोत परिवर्तन हुन नसकेको उहाँको भनाइरह्यो। अर्थमन्त्री पौडेलले राजस्व सङ्कलन, आन्तरिक ऋण, अन्तर्राष्ट्रिय सहयोग र अनुदानका स्रोतहरूबाट मात्रै स्रोत व्यवस्थापन भइरहेको उल्लेख गर्नुभयो। उहाँले अहिले यी वित्तीय स्रोतबाट मात्रै वित्त परिचालन गरेर राष्ट्रको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्न नसकिने उल्लेख गर्नुभयो। अन्य वैकल्पिक वित्तको व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको उहाँको भनाइ छ। सरकारले लिएका नीतिहरू पछिल्लो समय वितरणकारी भएको भन्दै उहाँले समाजवादमा पुग्ने हतारले वितरणकारी नीतिहरू लिएको देखिएको टिप्पणी गर्नुभयो।
माध्यम, यही ऋण र अनुदानको माध्यम, यति नै स्रोतबाट हामीले चाहिँ हाम्रा विकासका आकांक्षाहरूलाई, समृद्धिको आकांक्षालाई सम्बोधन गर्न सक्छौँ कि सक्दैनौँ, यो एउटा प्रश्न हाम्रो सामने उपस्थित भएको छ। त्यो सँगसँगै के हामी अब अरू वैकल्पिक वित्तको व्यवस्थापन गर्नुपर्ने त्यो ठाउँमा आइपुगेका हौँ? त्यो आवश्यकता हाम्रो सामनेमा टड्कारो बनेको हो या होइन? यस विषयमा पनि यहाँको ध्यान जाओस् भनेर म आग्रह गर्न चाहन्छु।
उहाँले सन् 2026मा विकासोन्मुख देशमा स्तरोन्नति भए पश्चात सहुलियतपूर्ण ऋणहरूमा पर्ने प्रभावका बारेमा सजग हुनुपर्ने उल्लेख गर्नुभयो। होटल संघ नेपाल हानले माघ 2 गते काठमाडौँमा सत्कार दिवस मनाउनु भएको छ। पत्रकार सम्मेलन गरी संघ स्थापना दिवस पारेर सत्कार दिवस मनाउने जनाइएको हो। सत्कार दिवसका अवसरमा पर्यटन क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई पुरस्कृत समेत गरिने हानले जनाएको छ। संघका अध्यक्ष विनायक शाहले होटलले जति सेवा दिन सक्यो त्यति नै बढी पर्यटकहरू नेपाल आउने बताउनुभयो।
हामीले जति स्तरीय सेवा दिन सक्छौँ त्यति बढी हाम्रा ग्राहकहरू खुसी हुन्छन्, नेपाल आउँछन्। नत्र अब आफूले खर्च गरेको अनुपातमा सेवा सुविधा नपाएको अवस्थामा नेपाली किन आउनु पर्यो? भारत छ, चीन छ, थाइल्यान्ड छ, मलेसिया, जता गए पनि भने यो हाम्रो एउटा सिरियस कन्सर्नको कुराहरू हो, त्यसमा हामी छलफल गरिरहेछौँ।
उहाँले होटलहरूले पर्यटकहरू खुसी हुने गरी सेवा दिनुपर्ने बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बैंक तथा वित्तीय सेवा ग्रामीण क्षेत्रसम्म पुगे पनि परिणाम चित्त बुझ्दो नरहेको बताउनु भएको छ। बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको वार्षिक साधारण सभामा मन्त्री भण्डारीले नेपालमा 753 स्थानीय तहमा ब्याङ्किङ पहुँच पुगेको भनेर तथ्याङ्कमा मात्रै रमाउनु नहुने बताउनुभयो। सबै पालिका स्तरमा ब्याङ्किङ सेवा पुगे पनि ब्याङ्कहरूले प्रभावकारी काम गर्न नसकेको उहाँको गुनासो थियो।
पहुँचका हिसाबले सबै पालिका स्तरमा ब्याङ्किङ क्षेत्रको पहुँच सरकारले निर्देश गर्यो, सरकार हो स्थानीय तहमा त्यहाँ जानुपर्छ, ब्याङ्क खोल्नुपर्छ, त्यहाँ थोरै भए पनि आयोजना जान्छ, त्यसको भुक्तानी गर्नुपर्छ, सामाजिक सुरक्षा भत्ता दिनुपर्छ, शिक्षक कर्मचारीको स्वास्थ्य कर्मीको तलब भत्ता दिनुपर्छ। त्यही कारोबार गरेर हाम्रो पहुँच अत्यन्त सुदृढ भएको छ भन्ने निष्कर्ष हाम्रो छ।
मन्त्री भण्डारीले वित्तीय क्षेत्रमा अहिलेसम्म भएको उपलब्धि प्रमुख राजनीतिक दलहरूकै कारण हासिल भएको पनि दावी गर्न भ्याउनुभयो। यस वर्ष धानको उत्पादन बढे पनि चामलको आयातमा कमी हुन सकेन। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार यस वर्ष मुलुकभर 59,55,476 मेट्रिक टन धान उत्पादन भएको छ, जुन गत आर्थिक वर्षको तुलनामा 4% बढी हो। धानको उत्पादन बढ्दा पनि धान र चामल दुवैको आयात पनि उत्तिकै बढेको छ। चालु आर्थिक वर्ष 2081-82 को 5 महिनामा करिब 7 अर्ब रुपियाँ बराबरको चामल आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्म 6 अर्ब 73 करोड रुपियाँ बराबरको 79,411 मेट्रिक टन चामल आयात भएको छ। यसै अवधिमा 6 अर्ब 59 करोड रुपियाँ बराबरको 1,63,000 मेट्रिक टन धान आयात भएको छ। मुलुकमा माग अनुसार धानको उत्पादन नहुँदा वर्षेनी अर्बौं रुपियाँ बराबरको चामल र धान भारतसँगै अन्य मुलुकबाट आयात भइरहेको तथ्याङ्कले देखाएको छ।
अवस्था आजलाई कार्यक्रम अर्थ र व्यापारमा यति नै। अर्को साता विविध सामग्रीसहित पुनः उपस्थित हुने नै छौँ। यही च्यानल हेर्दै रहनुहोला। नमस्कार।